यहाँ टिकट नपाएको आवेगमा साथीहरू नारा जुलुस गर्दै हुनुहुन्छ।
आन्दोलन गर्न त पाइयो नि भने।
हामी काम गर्छौँ। नेपालीले रमाइलो गर्ने समय आएको छैन साथी, हामी काम गर्छौँ। 432 रोपनी हामीले फालेर चपाचट बनायौँ, अब यहाँ गार्डन बन्दैछ, यो पनि यहाँलाई जानकारी गराए। हामीले मनोरञ्जन गर्ने समय भएको छैन आदरणीय साथीहरू, काम गर्नुपर्छ। काम नगरी देश बन्दैन है साथीहरू।
पैसा तिरी तिरी पनि टिकट नपाउनु पाउनु भनेको यो एउटा अब टिकट किन काट्नु जो 7 बजे टिकट खुल्यो, सोल्ड आउट। 7 बजे हामीले वेट गरिरहेको छौँ, 8:23 टिकट खुल्यो, 8:25 हेर्दाखेरि टिकट सबै सोल्ड आउट। त्यहाँनिर 1000वाला टिकटहरू एउटा पनि छैन, फेरि सबै सोल्ड आउट। 2000वाला चाहिँ बाँकी थियो, तर त्यो पनि काट्न पाइएन कि सर्भर डाउन। अब यो सर्भर डाउन भनेको होइन, टिकट
टिकट
किन दुःख यतिसम्म, जहाँ पनि नेपाली जनताले दुःख पाउने, लाइन लाग्नुपर्ने, धक्कामुक्की खानुपर्ने, किन यो चाहिँ एउटा सबैले बोल्नुपर्ने देखिन्छ।
जय हर्क साम्पाङ भनौँ न हौ भाइ एकचोटि।
उहाँलाई पनि एकदम माया छ है, उहाँ सरलाई पनि एकदम माया छ, सम्मान छ। र जति पनि
ग्रान्ड फिनालेको माहौल तातिरहेको छ भने यहाँ केही टिकट नपाएको साथीहरूले आफ्नो आक्रोश पनि व्यक्त गरिराख्नु भएको छ र यो आक्रोशलाई प्रहरीले सामान्य बनाउनको लागि यहाँ माइकिङ गरिराख्नु भएको देख्न सक्नुहुन्छ। र यहाँ अर्को कुरा, यहाँ गेटतिर पनि निकै नै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू बिहानैदेखि स्ट्यान्ड बाई यहाँ गेटभित्र र बाहिर यसरी लाइन वाइज बसेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भने आज म्याच त बवाल हुने नै छ, तर यो बाहिर युवाहरूको आक्रोश देख्दा केही अन्य गतिविधि पनि हुन्छ कि भन्ने आकलन गर्न सकिन्छ। जुन गेटतिर पनि नारा जुलुस साथसाथै सुरक्षाकर्मी तैनातीको अवस्था देख्दा पनि निकै नै साथीहरू आक्रोशमा देखिन सक्नुहुन्छ। दर्शकहरू र सुरक्षाकर्मी पनि निकै नै तैनाती अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ।
यता पारी हजुरहरू पनि आफ्नो टिकट जुन ठाउँमा छोडिदिनु होला, तल साइड लागेर बस्नु होला अगाडि।
बिहानैदेखि चाहिँ यहाँ ठुलो सङ्ख्यामा दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ टिकट नपाएर धेरै साथीहरू आक्रोशमा पनि हुनुहुन्छ भने
यता बाइक स्कुटी पार्किङमा राखौँ है सर, पार्किङमा राखेर आउनुहोस्।
र यहाँ पनि तपाईँहरूले ठुलो सङ्ख्यामा आज भिडभाड देख्न सक्नुहुन्छ। भित्रतिर टिकट नपाएर र टिकट लिनुको लागि पनि बिहानैदेखि ठुलो सङ्ख्यामा लाइन पनि थियो। जुन यो बक्स अफिस छ, यो बक्स अफिस जाने बाटो यतातिर पनि सुरक्षाकर्मीहरू ठुलो सङ्ख्यामा तैनाती अवस्थामा देख्न सकिन्छ। साथीहरू यता देख्न सक्नुहुन्छ हाम्रो जुन टियु क्रिकेट मैदान छ, यसको बाहिरीपट्टि जुन हाम्रो मेन गेट छ, 1 नम्बर गेट, यसको बाहिरीपट्टि हर्क साम्पाङको टिमले यहाँ सरसफाइको काम गरिरहेको देख्न सक्नुहुन्छ। जुन हाम्रो यहाँ पार्क पनि बनाउने भनेर भित्रको यो जुन टियु एरियाभित्र छ यहाँको यो झाडीहरू काट्ने साथै सरसफाइ गर्ने काम भइरहेको थियो भने यहाँ बाहिर पनि देख्न सक्नुहुन्छ। यहाँ जुन यो अहिले हाम्रो रोड साइडतिर यो फोहोर भएको यो सम्पूर्ण फोहोर चाहिँ एनपिएलको बेलामा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू।
2000 रुपियाँ खाजा पानीको लागि दिँदै हुनुहुन्छ सर, यहाँ नाम टिपाउनु। जोरदार ताली हो, जय श्रमदान।
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो टियु क्रिकेट स्टेडियमको यो 1 नम्बर मेन गेट छ, यसको बाहिरीपट्टितिर यो हर्क साम्पाङको टिमले चाहिँ सरसफाइ गर्ने क्रम चलिरहेको छ। बिहानैदेखि यसरी यो बाहिरतिरको जति पनि यो फोहोर छ यो सम्पूर्ण सरसफाइको काम प्रत्येक शनिबार सरसफाइको काम चल्छ भने आज यो गेट बाहिर रोड साइडतिरको यो सम्पूर्ण भूभाग चाहिँ यसरी यो टिमले चाहिँ आफ्नो सहर, आफ्नो विकास, आफ्नो बाटो हामी सबैले बनाउनुपर्छ। तर यो क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूले पनि अलिकति बुझिदिनु पर्ने हुन्छ। यो बाहिरतिर अलि
विभिन्न 77 जिल्लाबाट
फोहोरहरू चाहिँ डस्टबिनमा मात्रै फालिदिनु होला। अहिले प्राय यो वरिपरि फोहोर भनेको एनपिएल हेर्न आउने दर्शकहरूले गर्दा धेरै नै फोहोर भएको देख्न सकिन्छ भने सम्पूर्ण साथीहरूले चाहिँ अलि व्यवस्थित हिसाबले फोहोर मैला आफ्नो फोहोर आफूले गरेको फोहोर आफैले चाहिँ व्यवस्थित गरिदिनु होला।
यो चाहिँ हाम्रो शिक्षा मन्त्री महावीर पुनज्यूले निर्देशन दिइसकेपछिको काम गरे हो हामीले, किनकि यो चाहिँ नत्र ठेक्का लगाएर गर्दाखेरि चाहिँ झन्डै 1 करोड 40 लाख कतिबाट ठेक्का लगाउन आँटेको रहेछ, अहिलेसम्म आधा पनि भएको हुँदैन थियो होला। तर स्वतःस्फूर्त श्रमदानबाट आफ्नै खाएर राज्यको तर्फबाट एक थोपा पानी पनि नखाइकन यो काम 432 रोपनीमा काम हामीले सरसफाइ सकेका छौँ झाडी फाँडेर। त्यसपछि अब यो विभिन्न यो एनपिएलमा आउने यो साथीहरूले मित्रहरूले यो खाएका यो फ्याँकेका यो फोहोरहरू आज चाहिँ हामीले सङ्कलन गर्नुपर्छ, किनकि यहाँ त विदेशी पर्यटक पनि आउँदैछ नि, खेलको मात्रै छैन कुरा।
हो।
तपाईँको यहाँ खेल त छँदैछ, तर खेल हेर्न आउँदाखेरिको बाटो यस्तो दूषित छ कि खाएको पनि किल्चेरै हिँड्छ, तर नेपालले टिपेको छैन क्या फोहोर। हामी चाहिँ सरसफाइ गर्नुपर्छ, देशको विकास गर्नुपर्छ भनेर 500 जना जति काम गर्नतिर आएछौँ, तर ग्राउन्डमा चाहिँ 1000 10,000 जतिजना मान्छे बसेर चाहिँ खेल मात्रै मनोरञ्जनतिर मात्रै लागिरहेको स्थिति छ। यसरी चाहिँ देश बन्दैन भनेर हामी चाहिँ लागि परेका छौँ।
निःशुल्क रूपमा गरिरह तपाईँले?
निःशुल्क राज्यको एक थोपा पानी पनि नखाइकन गरिरहेका छौँ भन्दैछौँ त। तर हामीलाई चाहिँ फेरि ठुलो मनका धनीहरूले विदेशबाट स्वदेशबाट काम गरेपछि त खानु परेन, भोक लाग्दैन, खाजा पानी खानु भने स्वतःस्फूर्त उहाँहरूको इच्छा आफ्नो इच्छाले सहयोग गरिराख्नु भएको छ। फेरि
हर्क साम्पाङको साथ पनि छ तपाईँहरूलाई?
होइन, हर्क साम्पाङको साथ भन्ने कुरै आउँदैन नि, हामी त श्रम संस्कृति पार्टीकै हाम्रो चाहिँ म चाहिँ केन्द्रीय कोष अध्यक्ष हो क्या। अनि यो चाहिँ समग्र अगुवा श्रमदाताहरूको नेतृत्वमा यहाँ ठुलो काम भइरहेको छ।
कतिपयले यो श्रम संस्कृति पार्टीले मात्र गरिरहेको कि भन्ने पनि भइरहेछ।
श्रम संस्कृति पार्टीले मात्रै गरिरहेको भन्नु हामी त्यति मुनासिब ठान्दैनौँ, तर यसको नेतृत्व चाहिँ श्रमको नेतृत्व चाहिँ श्रम संस्कृति पार्टीले गरे हो र यसलाई हामीले निरन्तर लागि परेर गरिरहेका छौँ। अब यहाँ पार्टीको मात्रै मान्छे आउनुपर्छ भन्ने यो हाम्रो यो चाहिँ होइन, फेरि यहाँ सिन्डिकेट लाग्दैन, यहाँ जो पनि आएर आफ्नो देश बनाउँछु भनेर आउने मान्छेहरू यसमा आएर काम गर्न सक्छ।
भोलि तपाईँहरूलाई आवश्यकता पऱ्यो भने एनपिएल भित्र पनि सफा गर्न तयार हो तपाईँहरू?
होइन हो, एनपिएल यो सानो एरिया मात्रै क्राइटेरिया मात्रै नतोक्नु न सर, हामी त नेपालै सफा गर्नुपर्छ भनेर आएको हो त। एनपिएल त हाम्रो लागि सानो हो, त्यस्तो छ।
अब हजुरले महावीर पुनको कुरा राख्नु भएको थियो। अब महावीर सरले चाहिँ अब हाम्रो अहिलेसम्म राम्रै काम गरिरहनु भएको छ। अब हजुरको धारणा चाहिँ के दिनु उहाँको?
महावीर पुन श्रम संस्कृतिको पक्षमा छ, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ। किन पनि हुनुहुन्छ भने उहाँलाई दुःख परेको बेला तपाईँको अनुसन्धानबाट यो देशलाई अगाडि बढाउनुपर्छ भनेर राष्ट्रिय आविष्कार खोलेर किताब बेच्दै गरेको क्रममा धरानको सुनसरीबाट सबैभन्दा धेरै तपाईँको चाहिँ किताब किनिदियो क्या। त्यो पनि एउटा गुण उहाँले नबिर्सेर साँच्चै यो देश चाहिँ श्रमले बनाउँछ भनेर नै उहाँहरूले हामीलाई जिम्मा दिएको क्या यो काम चाहिँ। उहाँ धरान गएर तपाईँको त्यहाँ धरानमा बनेका विभिन्न गार्डनहरू घुमेपछि हत्तेरिका तिमीहरूले मात्रै सक्छौ हो यहाँ चाहिँ गर्न काम, भाइ यो लु लाग भनेर हामीले प्रस्ताव राख्यौँ, उहाँले नकार्न सकेन, ल गर हो तिमीहरूले राम्रो काम गर्न सोध्नु पर्दैन, भोलिबाट थाल भनेपछि हामीले यहाँ काम थाल्यो हो।
के श्रमदानबाट देश बन्छ के छ? कतिको सहभागिता पाउनुभएको छ? कतिपयले मेयर साहबलाई अब ढुङ्गे पनि भन्छन् होइन?
अब तपाईँलाई म एउटा सुन्नु, तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने यो बिल्डिङ बनाउनु छ यो पछाडिको, सरकारले यसको कति निकाल्यो, तपाईँको मजदुर ज्याला कति निकाल्यो, 5 लाख निकाल्यो होइन, तर मजदुरको ज्याला चाहिँ श्रमबाट गर्दा 5 लाख लागेन नि, 2.5 लाखमा यो भवन बन्यो क्या। 2.5 लाख चाहिँ के हो त? श्रमदान भयो। हो, यसरी चाहिँ श्रमदानले काम गर्छ भनेर हामीले तपाईँको विभिन्न नेपालीहरूलाई बुझाउने प्रयास गरिराखेका छौँ। र धरानमा यस्तो काम पनि भएछ त, फेरि 50 लाखको काम 25 लाखमा मात्रै भएको छ नि त।
धरानवासीले पानी नै खुवाउनु मेयर साहबले।
हो, अनि पानी त तपाईँको राज्यको 1 रुपियाँ बिना खुवाएको छ नि, सकिएन। त्यो पनि 42 किलोमिटर 45 किलोमिटरबाट। यो त
जनसहभागिता कतिको पाउनुपर्छ तपाईँहरूलाई साथ सपोर्ट चाहिँ?
अब राजनीतिक तर्कबाट कुरा गर्ने हो भने हाम्रो बहुमत आउने सम्भावना अब्बल छ अहिले राजनीतिक दलमा, होइन? हाम्रो सरकार बन्छ, यति चाहिँ भन्छौँ हामी।
अब हाम्रो महावीर सरले हजुरहरूलाई अब यत्रो गरिरहनु भएको छ, अस्ति पनि महावीर सर यहीँ आउनु भएको थियो नि, हजुर के भन्नुहुन्छ?
हो, उहाँले भन्नुभयो काम अगाडि बढाउनुहोस्, तपाईँको डिपिआर बन्दैछ गार्डनको लागि, त्यसपछि फेरि हामी अझ तातिएर काम गर्छौँ। राज्यको 1 रुपियाँ बिना स्वतस्फूर्त आफ्नो खर्च आफ्नो खाएर आफ्नो पानी आफ्नो पेट्रोलले हामी यहाँ आएका हौँ। यसमा हामीलाई चाहिँ फेरि दोष नचलाउनु होला। जय श्रमदान, जय भारत।
हजुर, अन्तमा चाहिँ के भन्नुहुन्छ?
र सम्पूर्ण साथीहरूले जति पनि एनपिएल हेर्न आउने साथीहरू हुनुहुन्छ, गेम सँगसँगै बाहिरको फोहोर पनि व्यवस्थापन गरिदिनु होला र जताततै प्लास्टिकको बोतलहरू साथै गुटखा, खैनी, सुर्तीजन्य कागजका खोस्राहरू यसरी यो तपाईँहरूले यहाँ गेम हेर्दाखेरि लाउने क्यापहरू पनि देख्न सक्नुहुन्छ यो बोरामा भने यो क्यापहरू पनि साथीहरू यतातिर निकै नै ठुलो सङ्ख्यामा देख्न सक्नुहुन्छ। यो क्यापहरू पनि लगाइसकेपछि डस्टबिनमा फालिदिनु होला र बाहिरतिर यसरी चिया खाएर साथसाथै यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्लास्टिकका बोतलहरू, यो गोल्डन वाकको पानीको बोतलहरू, यो गोल्डन वाक कम्पनीले पनि आफ्नो सरसफाइको व्यवस्था चाहिँ मिलाइदिनुपर्छ र सम्पूर्णलाई भनिदिनुपर्छ कि फोहोर चाहिँ डस्टबिनमा फालिदिनु होला र जताततै यसरी नफ्याँकिदिनु होला भनेर अनुरोध गर्न सकिन्छ। र हामी सबैजना आफैमा पनि एकदमै सभ्य हुन जरुरी छ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ निकै नै फोहोरहरू, यो क्यानले पनि अलिकति आफ्नो कर्मचारीहरू स्टाफहरू खटाउनु पर्ने, यसमा can guest भनेर मात्र भित्र खचाखच आफ्नो मान्छे नभरिकन प्याराफिटमा आफ्नो मान्छे नभरिकन क्यान गेस्टको एउटा क्यान झुन्ड्याएर कार्ड झुन्ड्याएर यो फोहोर व्यवस्थापन पनि गर्न अनिवार्य नै छ। जुन यो मेन गेट बाहिर देखिएको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, फोहोरहरू निकै नै यो प्लास्टिकजन्य कागजजन्यदेखि लिएर अन्य टुक्रा टुक्री फोहोरहरू पनि निकै नै देख्न सकिन्छ। जुन हाम्रो यो मेन गेट अगाडि एक नम्बर गेट अगाडि देखिएको यो दृश्य भने क्यानले पनि आफ्नो क्षेत्र अधिकारभित्र र बाहिर वरिपरि यो व्यवस्थापन गर्नु जरुरी छ। आज सुरक्षाकर्मीहरू पनि निकै नै तैनाती अवस्थामा। आज चाहिँ साथीहरू जुन यो हाम्रो प्रिमियम बक्स यो टिकट लिनुको लागि छ, यहाँ पनि मेन गेटबाट नै जुन माथि रोड छ त्यो रोडबाट नै चाहिँ बिना क्युआर नदेखाइकन यहाँ प्रिमियम बक्ससम्म पनि आउनु दिएको छैन सुरक्षाकर्मीहरूले भने। आज यति नै टायर्ड गरेछ, यति टायर्ड गरेछ, सीमै छैन। बिहानैदेखि चाहिँ अन्धेर गरेछ। यहाँ पनि ठुलो लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, लाइन पनि निकै नै ठुलो छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ बिहानैदेखि यो टियुको लाइन, टिकट चाहिँ सकिसकेको छ टियु स्टुडेन्टहरूको लागि भने यहाँ अन्य क्युआर जुन अनलाइन काट्नुभएको साथीहरू छ उहाँहरूको लागि चाहिँ यहाँ टिकट वितरण कार्य सुरु भइसकेको छ। साथसाथै जुन हाम्रो यो टियुको स्टुडेन्टहरू छ यो कार्ड देखाएर टिकट लिने उहाँहरूको लाइन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने यो चाहिँ यो कार्ड देखाएर स्टुडेन्ट आइडी कार्ड देखाएर यो टिकट लिनेहरूको लाइन, जुन यो लाइन चाहिँ हिजो 2 बजेदेखि लागेको भन्ने पनि सुनेका थियौँ भने अहिले टिकट सोल्ड आउट भइसकेको छ, कम्प्लिट भइसकेको छ। यिनीहरूको जुन कोटा तोकेको थियो त्यो सम्पूर्ण सकिसकेको छ भने यतातिर चाहिँ प्रहरीले यिनीहरूलाई रोक्ने काम गरिरहेको छ। टिकट सकिसकेको छ, बाहिर जानुहोस् भनेर पठाइरहेको छ भने धेरै साथीहरूलाई भित्र प्रवेश पनि गराइरहेको छ र निश्चित मान्छेहरूभन्दा अन्यलाई चाहिँ अब टिकट सकिसक्यो गइदिनुहोस् भनेर अनुरोध गरिराख्नु भएको छ।